हिउँ बोकेर हिँड्दैछ केटाहरू।
काइला दाइले बारीमा गएर हगरी या।
हामी चाहिँ अब टोट्केमा आइसकेको।
सो
सोगो त्यहाँ।
मटन गरे है।
अब हामी चाहिँ हिउँ जम्मा गरेर ल है, टोट्केतिरको अवस्था भर्खर चाहिँ कति 10:30 11 बजेको अवस्था चाहिँ यस्तो छ।
आधा घाटमै छोड्छौ भने खोला किन
तार्ने। हाम्रो चाहिँ अब चाहिँ मूर्ति चाहिँ अब उठ्दैछ यहाँ चाहिँ।
बाहुबली। बाहुबली क।
ल हामी चाहिँ हिउँ डल्ला पार्दै यहाँ। धेरै खुसी लागेको छ तपाईँहरूलाई हिमाल देखाउन पाएँ। नमस्ते सबैजनालाई, के छ आरामै हुनुहुन्छ होला भन्ने छ आशा छ। र आज पनि फेरि हामी चाहिँ टोट्केतिर हिउँ परिरहेछ अरे, त्यहाँतिर जाँदैछौँ है। हेर्दै गर्नु के के हुन्छ त्यहाँ। हामी चाहिँ अब टोट्केतिर लाग्दैछौँ हिउँ हेर्नलाई, अब हिउँ खेल्नलाई। अब बिहान बिहान मर्निङको समयमा मर्निङ सो हुँदैछ हाम्रो, हेर्दै गर्नु होला होइन।
मर्निङ सो।
ए, कहाँ गएर आइस? हँ साला सब फोहोर भएर आएको छ। ल है टोट्केतिर हिउँ परिरहेछ, आइसक्यो।
मजा भइरहेछ।
पुरै ल। कता जाने हो र हामी?
खतरा हाइट छ त अन्त। जाने रोटै यहीँ राखेर जाऊँ बाई।
यतै राखेका।
राजा यतै राखौँ।
ल है यहाँदेखि चाहिँ सर्लक्क धौलागिरी, हाम्रो चाहिँ माछापुच्छ्रे, अन्नपूर्ण सब दुनियाँ देखिरहेछ बवाल तरिकाले।
पानी डाँडैमा भनेर भयो नि कि टोट्के त्यो डाँडैमा।
ल है हामी चाहिँ अब टोट्केमा आइसकेको। हाम्रो दरबारतिर पनि हिउँहरू मजाले परिरहेछ। यहाँ पछाडि हेर्नुहोस् होइन, हिमालहरू क्या दामी बबाल देखिरहेछ होइन बिहानको समयमा। त्यही हो, हिमाल पनि देखिरहेछ। त्यही हो, दामी इन्जोय भएको छ। ए हामी चाहिँ हिउँमा हिँड्दैछौँ। यही नै हो टोट्केमा अहिले चाहिँ लगभग 2 इन्चको जति चाहिँ हिउँ परिरहेको छ, हेर्नु। त्यही हो, हामी घुम्दैछौँ होइन। अब पर गएर टक्क अब कफी खाएर अनि हामी चाहिँ अब फर्किन्छौँ होला एकछिनपछि। जे रमाइलो भएको छ, चिसो पनि त्यस्तै, तातो पनि त्यस्तै, बब्बाल छ है यहाँ चाहिँ। है हामी चाहिँ हिउँ खेलाउँदै खेल्दै दमदार तरिकाले, मजेदार तरिकाले, मजेदार हो पुरै पुरा। आज चाहिँ पुरै हिमालहरू पनि खुलेको छ होइन, मस्त तरिकाले। हाम्रो चाहिँ अन्नपूर्ण, निलगिरी, माछापुच्छ्रेहरू पनि देखिरहेछ।
के भयो?
ल धौलागिरी हिमालको छाया ल रे, भेट हुँदा हाँसेर लाउ माया भन्ने चाहिँ यही नै हो है। हाम्रो चाहिँ धौलागिरी हिमाल। हात मात्रै सत्किने काम नगरौँ त।
उनीहरू मानेर हानिहाल्छ।
अब चाहिँ हामी चाहिँ अब माथितिर उक्लिँदैछौँ होइन।
ए केटाहरू।
मार्ने भए फुल किन सार्ने, आधा घाटमै छोड्छौ भने खोला किन तार्ने।
तार्ने।
यसको चाहिँ नि अर्थ एकदम गहिरो छ क्या।
ल अझै एकचोटि भन्नु त।
अब यदि सुकाएरै मार्नु छ भने फुल किन सार्छौ, आधा घाटमै छोड्छौ भने खोला किन तार्छौ?
किन सार्ने हो?
भन्न खोजेको के भने कुनैसँग एउटा प्रेम गरेर कुनैसँग माया गरेर त्यसलाई बिचमै छोडिदेऊ भने तिमीलाई आधा घाटमा छोडेको जस्तै हो क्या।
तार्छौ।
हो त्यो
हो।
सुकाएर फुल सारेर चाहिँ नि सुकाएरै मार्छौ भने कुनै मान्छेलाई माया दिएर त्यसलाई त्यसै छोड्यौ भने फुल सारेर पानी नहाली मारे जस्तै हो।
चाहिँ हो। अनि के हो?
हो राम्रो भन्नु यहाँ त
यसको अर्थ यही हो।
यस्तो दामी ल,
उम्रिनै पाएनन्।
मेरो मन एकदमै छोयो यार अङ्कल।
योले चाहिँ मन छोयो ल।
मुटु छुने लुम्लेको हावाले भने जस्तै यस्तै हो।
ए म लुम्लेको हावाले तपाईँको शब्दले चाहिँ मन छोयो के।
मुटु छुने लुम्लेको हावाले हावाले मनै छुने
ए अनि
निछुने गजालु मायाले नहिलैमा
लजालु मायाले पुनः
ए
ल जस्ती सोल्टिनी दिलैमा।
फुल जस्तो सोल्टिनी बस्यो दिलैमा, छायो चल्ने पाखामा तिमीले छायो मायालु दिलको भाकामा, सिक्वेसीमा फुल फुल्यो गुराँस संयोगले मायालु हामीलाई जुरा छ।
ओहो यार। झुम्का।
त्यति मात्रै आयो।
टुङ टुङ।
त्यति मात्रै आयो।
ओरिजिनल।
ल सही हो। हामी अब ल यो टोटकेमा चाहिँ बब्बाल रमाइलो हुँदैछ।
मनको चाहना
एउटा चाहिँ हाम्रो चाहिँ अङ्कललाई भेटेको छ होइन, उहाँ चाहिँ गुरु भन्छ है,
मनको
हजुर हजुर।
गुरु भन्छ होइन, गुरुज्यूलाई भेट्दैछ।
उहाँको मनको चाहना एउटा
उहाँले चाहिँ हामीलाई धेरै पाठहरू सिकाउनु भएको छ नेपाली व्याकरणसहित होइन।
सब सिकाउनु
त्यो खुसी लाग्यो, उहाँसँग चाहिँ धेरै कुराहरू सिक्न पाइयो।
हो। हामी अब बस्दा बस्दै होइन, हामी खासमा
तर हामीले चाहिँ व्यवहारमा उतार्ने नउतार्ने हाम्रो कुराहरू छ होइन, त्यही नै हो। अब
चाहिँ हामी हिउँ हेर्न आएको, हिउँ हेर्दा हेर्दै अब हिउँ पनि बिलेर थोरै थोरै हिउँ बाँकी नै छ उता दाजु देखाउनु भयो उता है, थोरै उता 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 त्यो कालामा
हिउँ हेर्छ नि, हिउँै गए, हिउँै गयो। बाई बाई 2080 सालको हिउँ बाई बाई हो कि फेरि आउने हो भने
यतातिर छ, काल्ला काल्लातिर छ यता।
काला कालातिर चाहिँ छ है। अब हिउँ हेर्न आउँदा अब फाइनल्ली हाई हाई
अब 80 सालको हिउँ फेरि हाई हाई भनेर जाने।
हो,
अब होइन बाई बाई भन्नु हाई हाई गर्ने अब
अहिलेलाई बाई बाई, फेरि हाई हाई,
आउन सक्छ के,
आउनु लाग्यो। अब
फेरि आउन सक्छ,
आउन सक्छ।
अङ्कल पनि रमाइलो हुनुहुँदैछ है।
आउन सक्छ,
एकदमै एकदमै अङ्कलसँग भेट भयो, खुसी लाग्यो।
फाइनल्ली हामीलाई अब भेट सकियो। अब फेरि अब हिउँ पऱ्यो भने फेरि अब हामी भेट्ने बाचा गर्छौँ नि त, अब फेरि भेट्नेछौँ भन्ने है।
मानव फेरि आउन सक्छ।
पिकनिकमै भेट्छ नि हामी त।
फेरि भेट्न सकिएला।
तर बिहानसम्म चाहिँ यहाँ लगभग अब टन्नै हिउँ थियो। अहिले अब यस्तो घाम चम्किएको भएर नि अहिले सबै बिलिसक्यो, कुना कुनामा मात्र छ
अहिले त सबै बिली गयो, उता उतातिर छ अलिअलि।
यता पनि छ अलिअलि।
है।
यही नै हो हाम्रो यो।
तर हामी बिहानै अब
हाम्रो चाहिँ ऊ चाट्दैछ केटोले फेरि।
टाबे मास,
ए
सुन्दर थियो हाम्रो संसार तिमी नछुट्दा, आज शून्य भयो देउराली नै तिमी नहुँदा।
निकु टाबे मास, निको टाबे मास हुने के अरे? निको भनेको मासु नि गुदा ल
तिमी
समयको खेल हो कि भाग्य हाम्रो यस्तै हो, कुन दैवले छुट्याइदियो तिम्रो हाम्रो मिलन यो।
यो
यो
ला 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 ला।
ला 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 ला।
यो पनि एउटा मार्मिक छ नि।
बाख्लो पर्दै भए त होइन, केही नभएको 4-5 इन्च।
खोलीमा ए
हामी चाहिँ टोट्केको गरहनतिर पनि आइयो, त्यहाँ चाहिँ हिउँ चाहिँ बवाल परेर रहेछ होइन। त्यहाँतिर जान्छौँ, साथीहरू गइसकेको छ। अब त्यहाँ गएर एकछिन हिउँ खेलेर अनि हामी चाहिँ कफी खान जान्छौँ ल। है यहाँ झन् बवाल हिउँ परेको रहेछ यो ठाउँमा, झन् यो पटमार्गतिर झन् सोलिड छ ल। यहाँ चाहिँ हिउँ चाहिँ
धेरै ठुलो बनाउनु पर्छ है,
यहाँ रहेछ त बाख्लो बाख्लो अनि यिनीहरू उठाए त हुन्छ त ठुलो होइन,
अनि डेन्जर ठुलो हुन्छ नि।
यस्तो छ त अनि बाख्लै बाख्लो।
होइन यो ठुलो बनाऊँ है। होइन यता छ क्या
हामी चाहिँ पुरै अब हिउँ डल्ला पारेर अब पुत्ला बनाउने कुराकानी छ। अब यहाँ कस्तो हुन्छ है त हेर्नु होला। तर त्यति बाख्लो त छैन, अलिअलि लगभग 2 इन्च जति चाहिँ परेकै रहेछ हिउँ चाहिँ हिजो राति चाहिँ।
चारजनाले गुल्टाएर
अब घाम लागिरहेछ, त्यसले गर्दा पग्लेको पनि होला होइन।
पुरा हिमाल केटाहरू त खोपेर चढ्थ्यो अन्त माथि त टुप्पा त।
यहाँ चाहिँ यत्रो भइसक्यो है डल्ला चाहिँ।
फाइनल्ली है।
म चाहिँ डल्लो बनाउँदैछु।
अब
अहिले चाहिँ यत्रो भारी छ राजा, दुःख कष्ट गरेर पार आएको यति त
ओहो भारी हुँदैन। ल ल ल ल यता पनि फेरि यता पनि माल भइसक्यो।
यतिसम्म त मैले पनि बनाएको छु है।
यसरी डल्ला पार्ने है, सिकिराखौँ तराईतिर भएको मान्छेले भनिदिने आज।
हातमा के के हुँदैछ
पाततिर यहाँ यस्तो हुँदैछ यो हाम्रो। यता त बबाल रहेछ नि। ल यता पनि बन्दैछ हाम्रो तिनवटा चाहिँ भइसक्यो माल।
माल
अब हामी तिनवटालाई चाहिँ करस गर्छौँ।
अब तिनवटालाई अब क्रसिङ गरिदिने।
करस गरेर चाहिँ हामी बोकेर निकाल्छौँ।
सबैले बनाऊँ त 4-5वटा भयो भने त।
यो चाहिँ विशेष विशेष चाहिँ हाम्रो सेन्सेलाई चाहिँ लगिदिने भनेको है, त्यहाँसम्म पुग्छ कि पुग्दैन ओमियागे लगिदिने भनेको, तर बनाउनु चाहिँ बनाइएछ।
यो मियागे लगिदिने होइन
तर उहाँसँग पुग्न के गर्छ हेरौँ, बनाउँदै गरौँ अझ ठुलो ओमियागे सेन्सेलाई यसलाई
ओमियागे भनेको गिफ्ट।
है
गुल्टा नि हो।
है। पुरा हिउँ डल्ला पार्दै हामी चाहिँ अब सर्लक्क हेर्नु यहाँ यस्तो यस्तो छ पुरा झारमा त पुरै यस्तरी हिउँ परेको छ। हल्लाइदिन पऱ्यो के को खस्छ हौ
भारी छ राजा।
यो, भारी हुन्छ नि, पानी हो त नि।
हो।
साहिल कहाँ गयो? हराउलास् फेरि।
यसलाई जमाम न अझ।
त्यो सानो सानोले जमायो नि।
ल ल ल
होइन यो हिउँ बगाल जाऊँ न यार। ओ उहाँ तल, ए ओ तल सँग सँग सँग
ए
तल खासै छैन,
सँग सँग मनोजको ल राजा तल समाउनु
कहाँ होला त नि? भोकले कसलाई त हान्न ला।
भोक त लाग्यो बबाल। ल
तल गएर हात खुट्टा बनाइदिनु त गएर। बाहुबली।
ल हिउँ बोकेर हिँड्दैछ केटाहरू यहाँ चाहिँ।
यो गाइस यार।
तर तल त छैन होला हौ,
अब गइसक्नुलाई अन्तिम अन्तिम हो।
अन्तिम हो।
अब आइतबार आउँछु भने चाहिँ उसले अघि मिसकल हानेको थियो है,
अब आइतबारतिर आयो भने फेरि आउनुपर्छ।
आयो भने मिसकल हान्छु भन्दै थियो, आउँछ होला सायद अघि बिहान भन्दा। हामीलाई छोडिदिनुहोस्, हामी आइतबार आउँछौँ भन्दैछ यो उसले। गाह्रो छ राजा।
त्यही हो, हामी चाहिँ अब यो डल्ला लगेर तल लगेर हामी चाहिँ एउटा पुत्ला बनाउनु पर्यो भन्ने एउटा चाहिँ विचार छ है साथी हो। हेर्दै गर्नु कस्तो हुने रहेछ त्यो पुत्ला चाहिँ होइन, हिउँको यस्तो दामी बवाल बनाएर देखाउने कोसिस गर्छु म चाहिँ होइन, हामी चाहिँ ल है त। यहाँ चाहिँ फेरि अब
खिच्न
ऊ पनि भइसक्न लागेको छ, अब फाइनल हुँदैछ।
ल है फाइनल
अब यहाँ चाहिँ
ग्रुप अनि
है।
हाम्रो इन्जिनियरहरू
सिङ्गल सिङ्गल हान्ने ल।
ग्रुप हाल्नु त्यो यसो टाइम राखेर हान्नु मिल्न फोटो
ए राजा तल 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 भएन कि केटा ल्याउटो
मिल्छ
के गर्ने तल
हुन्छ क्या त,
यता अलि मिलेन कि
भोकले खरो हाने यार मलाई त।
भयो भयो त्यस्तै भयो। ल
ठिक छ क्या। अहिले यही नै मोबाइल चार्ज सकिन्छ, दुःख हुन्छ फेरि बनाउँदा बनाउँदा।
मान्छेहरू।
तल तल राजा यहाँ
यस्तो हो क्या यहाँ फेरि।
यो त हट्टी हो।
राखेर भयो यार, कस्तो
कस्तो
कस्तो होला यार।
नहान नि त्यसलाई, यस्तै नै हुन्छ त।
ल यसको यहाँ मूत्र त्याग गर्ने सामान पनि भइसकेको।
होइन त्यो त हिजोडा भयो यार।
ल ल
ल है हाम्रो चाहिँ अब चाहिँ मूर्ति चाहिँ अब उठ्दैछ यहाँ चाहिँ।
बाहुबली बाहुबली कौन है वो, कौन है वो, कहाँ से हो आया?
4।
यसो माथि हालौँ न ल।
ओ बाहुबली।
ल हे।
ल त
लाग्यो लाग्यो।
यता तल्लो बाटो जाऊँ न।
ल केटा
ल हामी चाहिँ अब हिउँ खेलेर अब फर्किँदैछौँ।
बाहुबली यता क्या त नि बाहुबली यता तलको हे कुर्सी हो बाहुबलीको कुर्सी हो।
कुर्ची हो।
कुर्सी हो यो फेरि।
झोरा नालाहरू थप्ने हो।
त्यही हो। अब चाहिँ हामी चाहिँ अब हिउँ पनि खेलियो होइन, के के बनाइयो होइन, के के अब यो मूर्तिहरू बनाइयो, त्यसले गर्दा खैले
यो पेन जस्तो हरो मान्छे कोही छैन यो संसारमा।
अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ हिउँ खेलेर। पुऱ्याउँछ पुऱ्याउँछ अब त्यसले।
बिस्तारै है फेरि।
ल हामी चाहिँ घर फर्किँदै अब चाहिँ पुरा अब हिउँ बोकेर हिँड्दैछ केटाहरू। गाह्रो भयो
गाह्रो भयो।
ल है टोट्केतिरको अवस्था भर्खर चाहिँ कति 10:30 11 बजेको अवस्था चाहिँ यस्तो छ सर्लक्क। अब हिउँहरू पनि पग्लिसक्यो, सक्न लाग्यो लगभग। अब चाहिँ घाम पनि लागिरहेछ, त्यसै कारणले नभए त यहाँ त मर्निङमा त लगभग टनक्कै थियो, तर चिसो चिसो ठाउँतिर चाहिँ छ। ल ल बोकाम बोकाम नानीलाई
एकछिन बस्ने हो र अड्डा हो है भाइ, म पहिला उठ्छु नि। रुक रुक रुक,
त्यो बसेर सकिन्छ।
सकिन्छ सकिन्छ। बस नि त।
ल ल बस। ल है हिउँ बोकेर जाँदैछ अब केटाहरू।
भयो।
ल ल
मान्छेलाई उम्यायो हाम्रो तर्फ चाहिँ हिउँ ल जान्छौँ हामी। ल
ल है टोट्केतिर चाहिँ चियापान हुँदैछ हाम्रो। अब चाहिँ निस्किने कार्यक्रम हुन्छ। खै त अघि मर्निङमा देखेको हिमालहरू पनि पुरै छोपिसकेछ। के रे भोक लागेर तँलाई?
जाने हो भने यता गएर यस्तो गएर यस्तो जाने लेफ्ट साइडमा दुर्गादालाई फोन गरेर सोधेको।
के
हाम्रो टोट्के रिसोर्ट,
ल हेर मेरो खाँदा खाँदा यहाँ जमेर राजा हेर्नु त, खाँदा खाँदा यस्तो कति चिसो है,
टोट्के हिल रिसोर्ट अरे हो। चिसो धेरै चिसो छ, घाम लागे पनि यस्तो छ त अनि यो ठाउँ।
धेरै चिसो
ल तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस् टोट्केमा, बबाल रमाइलो छ।
गाह्रो छ है।
कि ओल्लो रुममा छ क्या, म
सुविधाहरू धेरै नै छ।
त्यहीमा छ, हामी खाना खान जाऊँ।
हिउँहरू चाहिँ अझै पग्लेको छैन है यो ठाउँमा।
तिम्रो अरूको बाइक पनि निकालेर हालिदिन्छ क्या।
उहाँ फेरि हाम्रो बहिनी फेरि किन लजाउने हेर, आउनु क्या आउनु,
ए आऊ क्या सरासर बाटो यता हो भाउजू। अहिले तिम्रो मुखमा बियरको हाल्दै भ्लग हेर्थ्यौ?
तपाईँको मुख म छेकेर राखिदिने भयो क्या।
अस्ति उ त्यहाँ बसेको भ्लग हेऱ्यो हेरेन?
छेकेको छ भनेको
मलाई चिया दिएको
चिया ओइ को कोले हो खाना?
चिया चिया खाँदै ल केटा कफी खाने को कोले? कफी कफी हो ओच्या
ल कफी ल्याइदिएको छ। टेस्ट कस्तो छ केटा?
स्पेसल
ग्रिन टी ओच्या
स्पेसल छ? खै देखा त, कफी हो कि दुध हो र?
ओच्या ओच्या होइन ओच्या
ओच्या हो के मेरो कुटी हो?
होइन,
गिउनीको?
होइन, गिउनी चिया।
ल है हामी टोट्केमा चाहिँ बब्बालै रमाइलो भएछ, खाइपिई भएछ। नास्ता बिहानको खाना पनि अब के खोजेको। तर चिया देख्दा त के त यार मलाई पनि खाउँ खाउँ लाग्यो यार, अलि कालो बनाएर हिँडेछ किन।
यस्तो
सिधै सिधै भन्नुपर्दाखेरि नेपाली व्याकरण कति प्रकारको हुन्छ?
ल कति प्रकारको हुन्छ भन्नुहोस् न, हामीलाई थाहा छैन।
भविष्यकाल, भूतकाल, पूर्ण भूतकाल अनि वर्तमानकाल होइन?
वर्तमानकाल
त्यो नेपाली व्याकरण भयो।
त्यो भविष्यकाल त हरायो नि त अङ्कल।
भविष्यकाल है, भविष्यकाल भनेको अब भविष्यकाल भनेको चाहिँ अब हुने कुरा, आउने कुरा।
हजुर हजुर।
भूतकाल भनेको बितेको कुरा होइन?
हजुर।
हो।
अनि फ्युचर ए त्यो त इङ्ग्लिसमा भन्ने है।
यो मान्छे के काम पर्छ अङ्कल? यो मान्छे
अङ्कल ल ल हेर्नुहोस् है, हिउँ पग्लेर पुरा अहिले चाहिँ पुरा धुवाँ उडिरहेछ। यो धुवाँ भनौँ कि बाफ भनौँ यार, पुरै तात्यो जमिनहरू। उतातिर अलिअलि छ हिउँ, तर यतातिर तातेर पुरै बाफहरू उधिरहेछ।
दाइले बारीमा गएर हग्रे या
जे पनि गीत भयो।
फेरि एउटा दिनुहोस् न त ल। जस्तो पनि गीत भयो।
अनि त्यसैलाई गएर अर्को फुच्चीले ढुङ्गाले दाइले ढुङ्गाले हान्यो रे या या या।
ल ल ल
ए रमाइलो बबाल छ टोटकेमा। हाम्रो गाई माटाहरू पनि छन् यतातिर।
या हो कि या।
यो अपडेट भइसक्यो चाहिँ नि
मासु आयो ल, यहाँ मेरो बहिनीले चाहिँ मासु ल्याइदिएको छ। टोटकेमा खाएर बसेको, तर सर्भिस चाहिँ मिठो गर्दैछ है बहिनीले।
दिनमा 3 करोड
ल भेना साली अब यसो टेस्ट गरौँ न त। सालीलाई नै एउटा दिनु त। हेलो राजा,
देलाई पनि खुवाइदिउँ न कप्प।
तपाईँको सालीलाई ल डाक्क दिनु त।
पोकाएको हो र यो?
Wow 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 wow.
Mutton curry.
So good यार।
मटन करी है।
देउरालीमा ध्वजा हजुर मन मेरो उतै नजा। आउको बुढी आउन्न भन्छन् क्या फेरि, कस्तो रङ्ग नलागेको होला।
आउनु त अनि कस्तो टोटकेमा छन्
त्यही त नि, यस्तो
टोटकेमा यस्तो हल्का डान्स त हान्नै पर्यो नि।
कहाँबाट आएको बाबुहरू?
हामी त केटा है।
हामी त केटा हो।
होइन, चान्स गाडीमा त हिँड्ने भइहाल्छ नि, होइन राजा?
छैन अब चार्ज छैन होला। ए बुढी आन्टीहरू थाकिहाल्छन्। जाने अब तिमीहरू नि। हाम्रो ग्रुप आउँदैन, नाच्नु।
हो र?
अलि यता, अलि यता नाचौँ न, यता यता यार।
भिडियो बनाउनु है।
त्यही नै हो साथीभाइहरू, मेरो अङ्कल आन्टीहरू होइन, टोट्केमा चाहिँ आजको हिउँ खेल्न आएको बेसी रमाइलो भयो, हेब्बी रमाइलो भयो। कहाँदेखि चाहिँ अहिले चाहिँ हाम्रो आन्टीहरू पनि ट्याक्क आइदिनु भएको रहेछ यो ठाउँमा घुम्नलाई होइन। उहाँहरूसँग पनि नाचेर मेरो त घुँदै दुखेछ भने होइन। त्यही हो, अन्यथा नसोच्नु, रमाइलो पनि बब्बाल गऱ्यो आन्टीहरूसँग दिदीहरूसँग होइन, हो कि होइन राजा?
हो, आन्टीहरू त्यो बोलेरोमा आउनुभयो रहेछ है फाइनली। त्यो बोलेरोको खासै हामीसँग अब गीत सित छैन थियो, अब गाडीको ठ्याक्क उमा गीत लगाइयो अनि अब चिनेको साथीहरू हुनुहुन्थ्यो,
बोलेरोमा
साली बोल्नु पऱ्यो नि त,
दिदीहरू हुनुहुन्थ्यो, अनि गीत सित नि
लगाइयो, रमाइलो गऱ्यो, एकदमै एकदमै।
नाचगान पनि गरियो
त्यही हो, अब चाहिँ हामी चाहिँ होइन यो ठाउँबाट छुट्टिनुपर्छ, चेत्तिनुपर्छ। ल है, टोट्केलाई अब बिदाई गरेर हामी चाहिँ निस्किसकेको छौँ टोट्केदेखि।
पार्ट 1 पार्ट 2।
त्यही हो, अब चाहिँ हामी चाहिँ टोट्केबाट निस्केको होइन साथीभाइ, मेरो अङ्कल आन्टी को को हुन्छ विदेश देशमा भएको होइन इष्टमित्रहरू, हामी चाहिँ हिउँ पनि खेल्ने आज चाहिँ। अनि हामी चाहिँ दरबारतिर फर्किँदैछौँ, हेर्दै गर्नुहोला। अब चाहिँ अर्को भिडियोमा भेटौँला है त। तपाईँहरूमा बाटोमा के के हुन्छ कस्तो हुन्छ देखाउन पनि सकिनँ, सक्दैन पनि होइन। त्यही हो, हेर्दै गर्नुहोला भन्दै यो भिडियोबाट बिदा चाहन्छु।